दर्शकवृन्द नमस्कार। समाचार तर फरक धारका लागि पूर्वनेपाल.com हेर्दै गर्नुहोला। अनि आज हामी पूर्वनेपाल.com अन्तर्गतको पूर्व नेपाल टिभीका लागि आज एकजना गेस्ट लिएर आएका छौँ। अहिले एकदमै सुटिङको क्रममा रहेको नेपाली कथानक चलचित्र कसुर अहिले पूर्वाञ्चलका विभिन्न सहरहरूमा यो चलचित्र सुटिङ चलिरहेको छ। यही फिल्मका नायक आज हामीसँग हुनुहुन्छ जीवन न्यौपानेजी।
नमस्कार।
जीवनजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम आराम हजुर।
के छ अनि?
सबै कुरा ठिकै छ, राम्रै छ।
तपाईँ त पहिलो फिल्म पहिलोचोटि ठुलो पर्दामा चाहिँ एउटा नायकको रूपमा भूमिका लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
कस्तो कस्तो भइरहेछ तपाईँलाई पहिलोचोटि यसरी नायकको भूमिकामा दर्शकमा आज आउनु पर्दाखेरि?
एकदमै यहाँभन्दा मलाई खुसीको को कुनै छैन होइन। अब मैले पनि अब सानैदेखि धेरै स्ट्रगल गरेको मान्छे हो। अब हिजोसम्म मलाई अब झापा मोरङ सुनसरीमा चिन्थे भने अब नेपालभरि चिन्न पाउन आँट्नु भएको छ सबै दर्शकवृन्दले।
भनेपछि राष्ट्रिय हिरो हुनुभयो।
हजुर हजुर, त्यस्तै भन्नु पर्यो।
हिजोसम्म केही म्युजिक भिडियोहरूमा, केही यहाँका स्थानीय गीतहरूमा तपाईँले एउटा मोडलिङ गर्नुभएको थियो, तर आज एकाएक एउटा ठुलो ब्यानरमा बन्न लागेको नेपाली कथानक चलचित्र कसुरमा तपाईँले आफ्नो मुख्य भूमिका दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई कसुरमा कसरी तपाईँको इन्ट्री भयो, कसरी तपाईँले कसुरमा नायकको भूमिका निर्वाह गर्नुभयो, कहाँबाट त्यो संयोग मिल्यो कि अवसर मिल्यो कि के भनौँ यसलाई?
अब यसलाई चाहिँ भन्नुपर्दाखेरि संयोग नै हुन्छ होइन, हरेक कुराको अब एउटा आफ्नो भाग्य हुन्छ। हेर्नुहोस्, एउटा भनाइ छ नि, भाग्य कसैको पेवा हुँदैन भने जस्तै। अब मैले पनि अब पूर्व सन्देश पत्रिकामा कलाकारको आवश्यकता भन्ने जुन थियो आएको थियो, त्यसमा मैले पनि फर्म भरेको थिएँ। फर्म भर्दाखेरि अब अडिसनमा पास पनि हुन सफल भएँ एउटा चक्लेटी हिरोको रूपमा होइन। अब किशोर खतिवडा दाई
यो चक्लेटी हिरो भनेको चाहिँ कस्तो, अलिक त्यो चक्लेट जस्तै गुलियो मिठो खालको हो?
त्यस्तो होइन, कस्तो हुन्छ भने चक्लेटी हिरो भन्नुको अर्थ चाहिँ कस्तो भने अब रोमान्टिक भूमिकामा चाहिँ अलिकति खेल्नेलाई चाहिँ चक्लेटी।
तपाईँ भनेपछि धेरै रोमान्टिक हुनुहुन्छ।
हजुर हजुर एकदम
रोमान्टिक भनेको के हो?
रोमान्टिक भनेको अब कस्तो भने मान्छेको मनमा जतिसुकै चोट पीडाहरू भए पनि बाहिर हाँसेर हिँड्नु नै ठुलो कुरा हो मेरो अर्थमा चाहिँ।
ए, तपाईँभित्र पनि भनेपछि धेरै पीडाहरू छन्।
धेरै छन् नि पीडाहरू त।
गर्लफ्रेन्डले छोडेको पीडा त होइन नि?
होइन होइन, त्यस्तो होइन। होइन, त्यस्तो गर्लफ्रेन्डले छोडेको पीडा, सबै कुरा पीडा भनेको आफ्नो सबैको होइन।
तपाईँ त विवाहित हो नि,
म विवाहित हो, मेरो एकजना छोरी हुनुहुन्छ, छोरी छिन्।
छोराछोरी पनि? अनि कसुरमा तपाईँको भूमिका के छ?
कसुरमा हजुर हजुर,
भूमिका त नायकको भयो होइन, त्यो चलचित्रमा तपाईँले अब के के कथावस्तु कस्तो छ, के छ, अलिकति भनिदिनुहोस् न सार संक्षेपमा।
कसुर भन्ने फिल्म भनेको अब अलिकति सस्पेन्स फिल्मै हो होइन। आखिर कसुर कसको हो त भन्ने कुरा चाहिँ अब
के को कसुर हो त्यहाँनिर चाहिँ, कसको के कसुर हुन्छ, त्यस्तो के छ त्यसमा?
यसमा चाहिँ अब तपाईँको कस्तो हुन्छ भने अब हिरोनी, हाम्रो जुन हिरोनीको बुवालाई चाहिँ अब गुन्डाहरूले ब्लास्ट गरेर मार्नुभएको हुन्छ होइन। अब हाम्रो किशोर खतिवडा दाईलाई चाहिँ होइन आरोप लाग्छ, जति उहाँले गर्न खोजिरहनु भएको छ र पनि अब हाम्रो हिरोनीको नजरमा चाहिँ गलतै गलत क्या, ल अन्तिममा मात्रै थाहा हुन्छ त्यो चाहिँ।
त्यो अरूले नै मारेको भनेर मारेको चाहिँ कसले हुन्छ?
हजुर, त्यो फिल्ममा भनेको गुन्डाले, गुन्डा मामा माइजू होइन, त्यस्तै त्यस्तै।
तपाईँको रोल चाहिँ कस्तो त त्यहाँनिर? तपाईँको प्रवेश कसरी हुन्छ, तपाईँ इन्ट्री कसरी रहनुहुन्छ त्यहाँनिर त्यो कथामा? तपाईँले भूमिका त नायकको भयो होइन, त्यसमा तपाईँका अलिकति रोल गर्दै जाँदाखेरि कस्तो छ त्यहाँ चलचित्रमा?
हजुर हजुर हजुर। रोल गर्दै जाँदाखेरि भनेको तपाईँको कस्तो हुन्छ भने मभन्दा धेरै सिनियर कलाकारहरूलाई पनि अब एउटा म कस्तो भने नेपाली फिल्मको एउटा किरै हो भनौँ होइन। मैले कस्तो भने अब त्यो फिल्ममा पनि अब अहिलेसम्म मैले दुईवटा टेक चाहिँ खाएको छु होइन। टेक खानु ठुलो कुरा होइन होइन, तर पनि अब एकदम रमाइलो राम्रो तरिकाले मैले गरिरहेको छु।
चलचित्रको बारेमा अलिकति के राज खोल्नु पर्दाखेरि केही भन्न चाहनुहुन्छ?
कसुर भन्ने फिल्म अब पहिलोचोटि मैले पनि अब मेरो डेब्यु हो यो फिल्म, ठुलो पर्दाको फिल्म होइन। अब एउटा भनाइ छ नि, नसोचौँ देशले हामीलाई के दियो, एकचोटि छातीमा हात राखेर सोचौँ त देशलाई चाहिँ हामीले के दियो भने जस्तै कम्तीमा आफू पछि मरेर जाँदा पनि एउटा कृति रहोस् न त।
भनेपछि कृति बनाउनको लागि, कृतिमान कायम गर्नको लागि तपाईँ यो फिल्मी क्षेत्रमा आउनुभएको।
हजुर हजुर हजुर, र कसैलाई देखाउनको लागि पनि हो।
कीर्तिमानी रचिएला, कीर्तिमानी रचिएला, किनकि यो फिल्मी इन्डस्ट्री भनेको त यति ठुलो, यति फराकिलो छ, अथाह यहाँनिर सम्भावना पनि छ, तर उत्तिकै प्रतिस्पर्धा पनि छ।
हजुर,
यहाँनिर एकदम एक से एक कलाकारहरू आइरहेका छन् अचेल, झन् नयाँ नयाँ कलाकारहरू त हिजो अस्तिका पहिलाका पुराना कलाकारहरूभन्दा अहिलेका कलाकारहरू अझ ट्यालेन्ट कलाकारहरू, एजुकेसनमा पनि त्यस्तै, अभिनयमा पनि त्यस्तै पोख्त कलाकारहरू आउने क्रम एकदम जारी छ। पहिले चाहिँ अलिक कम पढे लेखेका कलाकारहरू आउँथे, तर अहिले चाहिँ कलाकारहरू पनि एजुकेटेड कलाकारहरू आइरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि अहिले नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति माथि, पहिलेको तुलनामा अलिकति माथि उक्सिँदैछ। अलिकति फिल्मका स्टोरीहरू पनि अलिकति परिवर्तन हुँदै आएका छन्, लेखकहरू पनि परिवर्तन हुँदै आएका छन्। स्ट्रगल गर्नु त धेरै छन् यहाँनिर, होइन? अब कीर्तिमान कायम गर्न कतिको सम्भव छ तपाईँका लागि?
अब मान्छेले चाह्यो भने असम्भव भन्ने कुरा कुनै पनि हुँदैन हेर्नुहोस् होइन। अब मैले पनि धेरै स्ट्रगल गरेको छु र सबैको जिन्दगीमा आफ्नो सबै हिरो हुन् हेर्नुहोस्, सबैजना हिरै हो, तर एउटा प्रतिस्पर्धा योसँग गर्छु भन्ने खालको कुरा हुँदैन होइन। मेरो चाहिँ धारणा है। फेरि अब कसरी चाहिँ म बुझ्छु भने खाने मुख अलग अलग भएपछि सबैको बुद्धि विवेकहरू अलग अलग हुन्छ हेर्नुहोस् होइन। अब हिजोका दिनमा तपाईँको नपढेका मान्छेले पनि ठुला ठुला पोस्टमा आज पनि हाम्रा कार्यकर्ता नेताहरू पनि हुनुहुन्छ। हिजोका दिनमा अब हाम्रै बुवाहरूको पालामा 7 कक्षा 8 कक्षा पास गरेका मान्छेले पनि जागिर खाएका थिए। आज डिग्री पास गरेर सुइँ सिटी बजाउँदा डिग्री पास गरेका मान्छे पनि जागिर भेटेका छैनन् होइन। समय परिवर्तन भए जस्तै परिवर्तन भइरहेको छ नेपाली फिल्ममा। एकदम मलाई खुसी छु यो उसमा।
तपाईँ त यो कलाकारिता तपाईँको पार्ट टाइम होइन,
पार्ट टाइम
तपाईँको त अर्को बिजनेस पनि छ, व्यापार पनि छ। व्यापार सँगसँगै तपाईँले 81 फिल्मी क्षेत्रमा फेरि फर्म भरेर आवेदन दिनुभयो, तपाईँ सेलेक्ट पनि हुनुभयो अडिसन दिएर, होइन? एकाएक तपाईँको नाम आयो, एकाएक तपाईँलाई चाहिँ हिरोमा सेलेक्ट पनि गरियो। अब तपाईँको व्यापार चौपट त हुँदैन?
होइन, व्यापार भन्दा पनि अब व्यापार चौपट्ट भन्दा पनि व्यापार भन्नुभन्दा पनि होइन, व्यापार चौपट्ट आफ्नो ठाउँमा हुन्छ, एउटा पाटो हुन्छ, नाम आफ्नो ठाउँमा हुन्छ हेर्नुहोस्। हो, जस्तै बिजनेस गर्ने मान्छे भएपछि भनेको तपाईँको नाफा घाटा हुन्छ।
अनि व्यापार बिजनेसै गरेर भएको नाफा घाटा सहन सकिएला, तर त्यो व्यापार व्यवसायलाई अर्को कुनै पेसाले असर गरेर घाटा भयो भने त अलिकति सोच्नुपर्छ नि, होइन?
हजुर, एकदम सही कुरा हो हजुरको। तर मलाई चाहिँ कस्तो लागेको छ भने अब अरू दुई तिनवटा मुभीबाट पनि मलाई अफर आइरहेको छ होइन। किन भन्नुहुन्छ भने अब
भनेपछि तपाईँको माग बढ्दो छ, होइन? एउटा फिल्म कसुरमा जुन तरिकाले भूमिका लिएर आउँदै हुनुहुन्छ भनौँ न, अहिले त आइसक्नु भएको छैन, सुटिङकै क्रममा छ, चलचित्र प्रदर्शन भइसकेको छैन, कम्प्लिटली सुटिङै सकिएको छैन।
हजुर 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 हजुर
सुटिङ गर्दा गर्दै सुटिङकै क्रममा दुईवटा फिल्ममा फेरि पनि हिरोकै लागि तपाईँको माग आएको छ भने त भनेपछि तपाईँलाई त्यतातिरको व्यापारभन्दा कलाकारितालाई फस्टाउन आँट्यो क्या हो?
तपाईँको आशीर्वाद पनि लागोस् होइन। अब मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन, कस्तो हुन्छ भने नचिनेसम्म को को चिनेपछि मायामा हो हेर्नुहोस् होइन। अब यही कुरालाई अब लिएर जस्तै अब फिल्ममा मैले कसुर फिल्म खेल्दाखेरि धेरैजनासँग पनि चिनजान भयो, धेरै अब साथीहरू पनि अब बढ्दै जानुभएको छ, मलाई माया गरेर एकदम होइन, अब अझै हौसला दिइराख्नु पनि भएको छ। अरू दुईवटा फिल्मबाट पनि मलाई आइरहेको छ अफर। अब यो अड्डा भन्ने फिल्ममा पनि होइन, हाम्रो यहाँ मङ्गलाबारेको हाम्रो सर दिनेश सरले बनाउन आँट्नु भएको रहेछ, त्यसमा पनि अब मेन भूमिकामै दिन खोजिरहनु भएको छ। अब अर्को कहाँ छौ तिमी त्यो फिल्म पनि यो कसुर पछाडि, यो कसुरको सुटिङ सके पछाडि त्यो पनि त्यसमा पनि कुरा आइरहेको छ, चलिरहेको छ।
अर्को कुन चाहिँ कसुर डेब्यू भयो, त्यसपछि कहाँ छौ तिमी, अनि त्यसपछि अड्डा, अनि कसुर गर्दा गर्दै दुईवटा फिल्ममा अफर, अब फेरि अरू दुईवटा फिल्म गर्दा गर्दै अरू 10वटा फिल्ममा अफर।
हजुर,
भनेपछि यसरी अहिले जसरी सहज रूपमा यसरी तपाईँसँग गफ गर्न पाइएको छ अहिले, त्यति बेला त धेरै गाह्रै हुन्छ, होइन?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने अब
त्यतिखेर त हामीलाई बाल दिनुहुन्न होला नि।
त्यस्तो कुरा आउँदैन। हेर्नुहोस् सर है, अब कस्तो हुन्छ भने सुटिङको क्रममा फोन नउठाउन सकिन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। जस्तै अहिले पनि मैले यहीँ बोल्दा पनि मैले मेरै मोबाइल पनि साइलेन्ट गरिरहेको छु होइन। अब तर कस्तो भने हिजोका दिनलाई आफूलाई होइन त्यो स्टेजमा पुर्याउने मान्छेलाई म कहिले पनि बिर्सिन्न। हेर्नुहोस्, चाहे धोका दिने मान्छे होस्, चाहे माया गर्ने मान्छे होस्, त्यो तपाईँले कल्पना पनि नगर्नु। जीवन माथि नै हाई लेभलमा पुगे पनि होइन, जीवन जीवनै हो। हिजोको जीवन र आजको जीवन, भोलिको जीवन हो। अलिकति अलिकति कस्तो भने व्यस्तता भयो भने अलिकति अब टाइममा फोन उठाउन सकिँदैन होला, तर म फ्री भएपछि भनेको तपाईँको कल ब्याक गरेकै हुन्छ जसलाई पनि।
त्यो त सब भन्ने कुरा न हो अहिले होइन?
होइन होइन सर, त्यस्तो हुँदैन मबाट चाहिँ त्यस्तो। अब हेर्नुहोस्, अब कस्तो हुन्छ।
ठिक छ, होइन? यस्तै यस्तै जुन हामीले अहिले कल्पना गरिरहेका छौँ तपाईँको जिन्दगीमा यस्तै होस्, हाम्रो एकदम तपाईँलाई शुभकामना, अल the best, किनकि त्यही होस् भन्ने चाहन्छौँ।
धन्यवाद एकदम तपाईँहरूलाई पनि अब एकदम।
फेरि यसरी नै सहज रूपमा पूर्व नेपालको यो अफिसमा आएर होइन फेरि पनि यसरी कुराकानी गर्न पाऊँ, तर पनि अहिले जसरी सहज रूपमा तपाईँलाई भेटिएको छ, यसरी कुराकानी गर्न पाइएको छ, तर त्यति बेला चाहिँ हप्ता दिन 10 दिनसम्मको लागि तपाईँको टाइम हामीले वेट गर्न पाऊँ, के भन्नुहुन्छ?
हजुर हजुर एकदम त हजुरले दिएको जुन अहिले जुन शब्द बोल्नुभयो, हजुरलाई एकदम मुरी मुरी धन्यवाद। अब यो मैले यहाँभन्दा अब म बयान गर्न सक्दिनँ तपाईँलाई।
भनेपछि हामीलाई हप्ता दिन वेट गराउने पछि
अब हप्ता दिन चाहिँ नभनौँ, 2-4 दिन लाग्न सक्छ त्यस्तो भयो भने, त्यसमा त हजुरहरूले नि त बुझ्नुहुन्छ नि त।
अनि त्यो स्टेजसम्म पुग्नका लागि, त्यो अवस्थासम्म पुग्नका लागि त एकदम धेरै मेहनत गर्नुपर्छ होइन, स्ट्रगल धेरै गर्नुपर्छ, अघि पनि हामीले चर्चा गरियो। तपाईँ अहिले के गरिरहनु भएको छ? तपाईँको दिनचर्या कसरी बितिरहेको छ? तपाईँको व्यापारमा तपाईँको समय लगाइरहनु भएको छ कि अभिनयतिरै लगाइरहनु भएको छ कि के छ?
अहिले मैले मेरो व्यापार भन्दा पनि अभिनयतिर चाहिँ बढी मैले उ गरिरहेको छु, किनभने अब सानैदेखिको मैले अहिले पनि भनिसकेँ, सानैदेखिको मेरो बच्चादेखिकै होइन कलाकार बन्ने रहर पनि हो होइन। अब मान्छे पढ्न होइन, यो एकदम घमण्ड चाहिँ म छुइनँ
अनि जस्तो खालको पनि अभिनय गर्न सक्छु भन्ने त एउटा एक किसिमको घमण्ड नै पनि हो नि।
होइन। अब यसलाई तपाईँले त्यसरी घमण्डीको रूपमा नलिनु होइन, किनभने अब कस्तो हुन्छ भने तपाईँको अभिनयमा अभिनय जस्तै कलाकार भइसकेपछि भनेको कथामा डुब्न सक्नुपर्छ मेन कुरो। अब मलाई अब अहिले पनि तपाईँ रोमान्टिक भूमिका भन्नुभयो तपाईँले, मलाई बढी लभ स्टोरी उसमा सिनमा होइन, अब कतिपय उसले अब जस्तै आँखामा भिस दलेर बढी रुने सिन हुन्छ, तर म रियली रोएर पनि देखाउन सक्छु। यो मेरो घमण्ड होइन, किनभने म फिल्म हेर्दा, नेपाली फिल्म हेर्दा पनि, घरमा म एकदम फिल्म हेर्दा पनि म मेरो आँखाबाट आँसु आइहाल्छ, किनकि म अर्काको दुःख देख्नै सक्दिनँ।
भनेपछि तपाईँलाई कमलो मन कमलो मुटु भएको हिरो भन्नु पर्यो। अब
हजुरले त्यो जे भने पनि हुन्छ।
भोलि एक्सनको रोल आयो भने त नसक्नु हुने रहेछ नि त फेरि।
होइन, एक्सन पनि सक्छु म, एक्सन पनि सक्छु। अलिकति अब ज्यान अलिकति फिटनेस म गर्दैछु होइन, किनभने अब सबै कुरा एकैचोटि हुँदैन होइन। अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सबै कुराहरू हुने हो होइन। अब त्यस एक्सनमा पनि म गर्न सक्छु।
अब के छ तपाईँको भावी योजनाहरू अलिकति छोटकरीमा?
भावी योजना भन्दा अब मेरो भनेको अब यही फिल्म लाइनमै मैले चाहिँ अब केही गरौँ भन्ने सोच हो होइन। अब यसैमा चाहिँ म आफ्नो जिन्दगी बिताउन कोसिस गरिरहेको छु।
अब करिब करिब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। पूर्व नेपाल टिभी हेरेर बसिरहनुभएका हाम्रा दर्शक जो हुनुहुन्छ, सब्सक्राइब गरिरहनु भएको छ होइन, अलिकति तपाईँको अन्तिममा के छ भन्नका लागि कसुर अनि त्यसपछि अन्य तपाईँका लागि डिमान्डमा आएका अन्य दुई चलचित्रका बारेमा अलिकति केही भनिदिनुहोस्, उहाँहरूका लागि के छ?
सर्वप्रथम त आम नेपाली दर्शकहरूलाई मेरो नमस्कार फेरि पनि। अब हजुरहरूकै छोरो झापा गौरादह वार्ड नम्बर 3 नरबहादुर न्यौपानेको कान्छो सुपुत्र हो म छोरा होइन। अब तपाईँहरूले अझ मलाई हौसला दिनुभयो भने अझ मैले शिखर चढ्न सक्छु। मलाई माया गरिदिनुहोस्, कसुर भन्ने फिल्म हेरिदिनुहोस्। अब अरू दुई तिनवटा फिल्ममा पनि आइरहेका छन् अफर, हेर्नुहोस्। किनभने एउटा राष्ट्रको एउटा कलाकार हुन पाउनु पनि एउटा गौरवको कुरा हो।
त्यो पनि अब होइन, अब म पनि एउटा साधारण परिवारमा जन्मेको छोरो हो। अब तपाईँहरूले जति माया गरेर अझ हौसला मलाई दिने हो भने ताकि मैले अझ माथि पुग्न सकौँ।
त्यसैले अहिले चाहिँ छुट्यो।
ल एकदम धन्यवाद। ल।
ल दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिले सुटिङको क्रममा रहेको नेपाली चलचित्र कसुरका नायक जीवन न्यौपानेसँग, जो हाम्रै झापाकै हुनुहुन्छ, झापा गौराद निवासी पनि हुनुहुन्छ। उहाँ एक व्यवसायी पनि हो र उहाँको कलाकारिता क्षेत्र अनि आगामी योजनाका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आशा छ तपाईँले उहाँसँगको जीवन न्यौपानेजीसँगको रमाइलो कुराकानी हेरेर रमाइलो लिनुभयो होला भन्ने विश्वास लिएका छौँ। Thanks for watching and keep subscribe for our channel.